सर पठाइदिनु न, देशा पठाइदिनु यहाँ स्वागत गर्नु पर्यो।
दुईटा राम्रो रहेछ, लाउँछौ।
भित्र जान सकिँदैन स्वागत गर्न।
दुईटा राम्रो छ, लाउँछ।
सर
पठाइदिनु न, देशा पठाइदिनु यहाँ स्वागत गर्नु पर्यो।
दुईटा राम्रो रहेछ, लाउँछौ।
भित्र जान सकिँदैन स्वागत गर्न।
दुईटा राम्रो छ, लाउँछ।
यति बेला हाम्रो माझमा हुनुहुन्छ केपी सर, पूर्व डिएसपी केपी सर। सर, तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय माता।
सर, सन्चै हुनुहुन्छ?
सन्चै छ यहाँ।
सर, तपाईँले भिडियो हेर्नुभयो है?
मैले भिडियो हेरेँ, गतिविधि बुझेँ, स्थलगत आएका आवाजहरू र प्रदर्शनलाई पनि मैले नजदिकबाट निहालेँ। र वास्तवमा के हुन्छ भन्दा आफू जन्मेको थलो, आफू जन्मेको देश स्वर्गभन्दा प्यारो हुन्छ। अब हामीले चाहिँ के भन्दा यो आन्दोलन आज 72 वर्षदेखि आन्दोलन आन्दोलन आन्दोलनैबाट नै नेपाल चाहिँ के भन्दा आन्दोलित भएको अवस्था छ। यो भिडियोलाई हेर्दा मैले के पाएँ भन्दाखेरि देशमा एउटा सिस्टम, विधि, प्रणाली, नीति, नियम, ऐन, कानुन होइन, कानुनलाई कार्यान्वयन गर्ने परिस्थितिका कुराहरू र जनआवाजलाई कसरी मुखरित गर्ने, ती आवाजको पछाडिको सन्देशमूलक परिस्थिति छ कि विकृतिजन्य अवस्था छ, यसलाई चाहिँ नजदिकबाट निहालेर हेर्नुपर्ने अवस्था पक्कै पनि छ। जहाँसम्म धरानको परिस्थितिलाई मैले हेर्दाखेरि आज धरान चाहिँ के भन्दा एउटा विश्वकै एउटा नमुना मैले सहरको रूपमा रूपान्तरण हुन गइरहेको अवस्था छ। विकास, समृद्धि र यावत कुराहरूमा हर्क साम्पाङज्यू चाहिँ मेयर भए पश्चात विभिन्न चाहिँ के भन्दा श्रम र जीवन, माटो र जीवन र सँग गाँसिएर जबसम्म हरेक देशमाका नागरिकहरूले भनौँ 80% श्रम गर्न सक्दैन तबसम्म त्यो देश विकास सम्भव छैन भन्ने सन्देश हर्कजीले दिनुभएको यथार्थ पनि हो। यो चाहिँ त्यो भन्दा पार्किङको चाहिँ नि 10 रुपियाँको चाहिँ नि शुल्कबाट हुँदै हुँदै आएर विभिन्न कालखण्डमा आएर अहिले पानीको चाहिँ 20 रुपियाँको महसुलको कुरामा आएर चाहिँ नि आन्दोलन भएको अवस्था छ। अराजकताका परिस्थिति जन्मेका कुराहरू छन्। यसैमा पनि कुलमानज्यूको चाहिँ विषयलाई लिएर चाहिँ काठमाडौँमा पनि आन्दोलित भएको अवस्था छ। अब बालेनको चाहिँ के भन्दा यो राजधानीको सहरलाई एउटा राम्रो र भव्य बनाउने हिसाबमा पनि यही पार्किङकै कुरामा चाहिँ अब अन्तर्क्रिया भनौँ, अन्ताक्षरी चलेको अवस्था छ। आखिर यो कहिलेसम्म राजनीतिक इच्छा शक्ति होइन लाई चाहिँ नि आत्मसात नगर्ने, अब हामी जनता हौँ या नेतृत्व हो, यो एउटा दुविधाको विषय अवश्य पनि बनेको छ। यसरी चाहिँ के भन्दा हो लोकतान्त्रिक अभ्यासमा आन्दोलन हुनुपर्छ, सरकारलाई सचेत गराउनुपर्छ, चाहे स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या केन्द्रीय सरकार होस्, देशको नेतृत्वलाई सजग गराउनु चाहिँ प्रतिपक्षको रूपमा रहेको जनता नै हो, तपाईँ हामी नै हो।
हजुर।
यो प्रश्न कुरा हो। नेतामा राजनैतिक इच्छा शक्ति हुनु पर्यो, विकास र समृद्धिको खाका कोर्ने भावना उत्प्रेरित हुनु पर्यो, राष्ट्रवाद जाग्नु पर्यो र जनताप्रति जवाबदेही भएर अगाडि बढ्ने नेतृत्वको अभाव नेपालमा भएकै अवस्था भएको पक्कै पनि हो। जबसम्म चाहिँ के भन्छ मान्छे हामीले कसैको विरोध गर्नुभन्दा पनि त्यो व्यक्ति विशेषको प्रवृत्तिको विरोध हो। जब गलत प्रवृत्तिहरू समाजमा देखिन्छन् त्यसको विरुद्धमा हामी जाग्नु नै पर्छ, जनतालाई जगाउनु नै पर्छ। वास्तवमा धरानलाई जगाएर समृद्धि र विकासको निम्ति हर्क साम्पाङले हो, उनमा एउटा अर्ग्यानिक चाहिँ बोली छ, उनमा स्पष्ट बोली छ, लप्पन छप्पन गरेर बोल्न जान्दैनन्। अब अहिले आएर उनलाई चाहिँ पाषाण युगको फर्कने कुराहरू भनिएको छ, अब चाहिँ त जङ्गलीको चाहिँ उपमा पनि दिइएको छ, अपमानका कुराहरू छन्।
हजुर।
नगरपालिकामा चाहिँ मान्छे चाहिँ तोडफोड भएको छ, मान्छे माथि चढेर चाहिँ ढुङ्गा फालेको, जुत्ताको माला लिएर चाहिँ लौले प्रहरीले सम्म चाहिँ के भन्दा एउटा राज्यको षड्यन्त्रलाई नै जुत्ता लाउने व्यवस्था गर्दै भन्ने खालका यो चाहिँ नि क्रियाकलाप चाहिँ बहुत गलत र अर्थहीन र समाजको अधोगतिको पराकाष्ठाको रूपमा मैले यसलाई विश्लेषण गरेको छु।
सर, त्यो यो प्रहरीमाथि हेपाइ होइन सर? यो सर, यो प्रहरीहरूलाई अब एउटा तपाईँ पनि प्रहरी सेवामा 28-30 वर्ष काम गर्नुभएको, धरानमा पनि तपाईँले ड्रग्सको नो अभियान, नो ड्रग्स भनेर तपाईँले त्यत्रो त्यहाँनिर प्रोग्रामहरू चलाउनु भयो र त्यहाँनिर तपाईँ हुँदाखेरि कतिपय ठाउँहरूमा तपाईँले आफ्नो ठाउँ जति कार्यकाल त्यहाँ बिताउनु भयो त्यहाँ सफल भएर पछि षड्यन्त्र रचे, राम्रो काम गर्ने षड्यन्त्र रचेर त्यहाँबाट तपाईँलाई पनि सरुवा गरियो।
होइन?
र चाहिँ अब तपाईँलाई नयाँ कुरो भन्नु मैले भन्नु भुलेको थिएँ, से नो टु ड्रग्सको कुरा त हामीले गरि नै हाल्यौँ।
हजुर।
धरानलाई चाहिँ के भन्दा लागु औषध दुर्व्यसन मुक्त सहर निर्माण गर्नमा मेरो चाहिँ 50% योगदान रहेको पक्कै पनि हो। अर्को साम्पाङजीको जुन अभियान छ त्यो अभियानसम्म विगत इतिहासले मलाई पनि जोडायो र म खुसी पनि छु।
हजुर
अर्को तपाईँलाई भन्न भुलेँ, त्यहाँ तपाईँको एउटा घरेलु कार्यालय थियो, तपाईँ जहाँ अहिले भूकम्प पीडित पार्क बनाएको छ भानु चोकमा, त्यो चोकको भवन चाहिँ नि भत्काएर चाहिँ नि भूकम्प एउटा सन्देश र त्यहाँ भनौँ त्यो राख्ने एउटा भवन पार्क अहिले बनेको, त्यो पनि मेरो योगदान हो।
हजुर हजुर
त्यसमा तपाईँको त्यहाँको त्यो बेलाको चाहिँ प्रशासनदेखि लिएर उच्च अधिकारीसम्म वास्ता गरेन।
हजुर
त्यहाँ चाहिँ के गर्यो भन्दाखेरि नियन्त्रण गर्न भन्छ, ब्याक हुन्छ हेर्नुहोस्। त्यहाँ 14-15 राउन्ड गोली चल्यो हेर्नुहोस्, नारायण सुन्नुभयो।
हजुर हजुर
पछि मैले जनतासँग सहकार्य गरेँ, ल ठिक छ, इँटा बनाउनुहोस्, घर भत्काउनुहोस्, भूकम्प पार्क बनाउनुहोस्, let have to go ahead भनेर मैले त्यो मेरो पनि त्यो पार्क बनाउन योगदान छ क्या, गोली सुन चलायो।
हजुर
कसैले पनि साथ दिएर जनतालाई साथमा लिएर म अगाडिबाट धरान डे पनि मनाएको अवस्था हो होइन। मैले आफूले आफूलाई त भन्दैन, किन भन्दा निष्पक्ष निष्कलङ्कित भएर चाहिँ अगाडि बढ्नुपर्छ, देशमा सबै कुरा सम्भव छ।
हजुर। भन्छ यही कुरा आउँछ नि सर। धरानमा चाहिँ के हुन्छ भने तपाईँले पनि भन्नुभयो धरानमा अरूले पुलिस प्रशासनले साथ नदिए पनि जनताले साथ दिए, त्यो काम गर्नुभयो तपाईँले भन्नुभयो। अहिले सेम ठाउँमा तपाईँले हर्क साम्पाङलाई राखेर हेर्दाखेरि हर्क साम्पाङलाई पनि त्यही अवस्थामा पुर्याइरहेका छन्।
होइन, सेम उहाँको र मेरो भन्ने हो भने कस्तो भने एकदम एउटा घटनाक्रम मिल्छ क्या।
हजुर
आज मैले त्यो धरानलाई स्वर्ग बनाउनको लागि मैले त्यहाँ तपाईँले मान्नुहोस् न, विदिन एक घन्टामा त्यो एउटा मान्छे बम फालेर गए, एक घन्टामा 7 जना पक्राएको छु हतियार सहित। हेर्नुहोस् यहाँ विदिन 1 आवर है, शान्त र समृद्ध सहरको कल्पना गरेर म अगाडि बढेको अवस्था हो।
हजुर
त्यो मैले भन्नुभन्दा पनि त्यहाँको जनताले त्यतिखेर मलाई लाग्छ मिन सुब्बा भने ऊ मेयर हुनुहुन्थ्यो, एमालेको चाहिँ मेयर हुनुहुन्थ्यो, उहाँहरूसँग सहकार्य भएर मैले धरानको विकास र समृद्धिको लागि मैले एक्लै च्यालेन्ज गरेर मैले हवाई फायर गोली चलाएर पनि शान्त गरेर मैले समाधान गरेर त्यहाँ विभिन्न त्यहाँ पाटा र बाटाहरू पढेको अवस्था हो।
हजुर हजुर
तथापि चाहिँ रहेको कुरो के त भन्दाखेरि अहिले हर्क ल ठिक छ, खानेपानीको कुरा आए, यो त ऋणलाई मुक्त हुने हिसाबमा गएको अवस्था थियो, तथापि चाहिँ जनआवाजलाई बुझेर उहाँले ठिकै छ यसलाई बिस्तारै गरौँला भनेर अहिले चाहिँ के भन्दा निःशुल्क भनौँ पूर्ववत रूपमा निर्णय भएको कुरा छ, त्यसको हार मानिँदैन।
हजुर
त्यो के भन्दा एउटा अभिभावकको रूपमा रहेका मेयरज्यूलाई जनताले चाहिँ के भन्दा डिमान्ड गरे उहाँले पुरा गरिदिनु है। अब या त तपाईँको के त भन्दा अब त्यहाँ साबुन फ्याक्ट्रीका कुराहरू, उहाँले चाहिँ आफ्ना श्रमका कुराहरू, अब तपाईँको चाहिँ पेटीमा चाहिँ भनौँ अकबरे खुर्सानी लगाउने होइन, एउटा आफ्नो चाहिँ परिचय दिने होइन, चिया खेतीका कुरा, साबुन खेतीका कुराहरू, जडीबुटीका कुराहरू, संस्कृतिका कुराहरू, अब एयरपोर्टको भवन र त्यत्रो चाहिँ भवन बनाएर घोटाला भएका कुराहरू, सर्दो जलाधार खात्रामा चाहिँ अतिक्रमण गरेका कुराहरू होइन, उहाँले चाहिँ 90 दिनमा चाहिँ के भन्दा भनौँ त्यो काकाकुल विलुप्त भएको चाहिँ धरानलाई पानी खुवाउनु भएको।
हजुर
अब यसले गर्दा के भइदियो भन्दा जो प्रतिपक्षभन्दा पनि गलत विचार भएका व्यक्तित्वबाट के भन्दा अब त चाहिँ हर्क साम्पाङलाई यस प्रकारबाट अगाडि बढाउँदै जाने हो भने त ऊ त अब धरान मात्रै होइन देशै कब्जा गर्छ भन्ने खालको गलत सन्देश भयो।
हजुर हजुर
हाम्रो भनाइ के भन्दा जसले राम्रो गर्छ उसलाई त बुस्टअप गर्नुपर्छ, सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, उसलाई होमा हस्तक्षेप लाउनुपर्छ, सल्लाह गर्नुपर्छ। नेपालको त प्रवृत्ति के भन्दा खुट्टा तान्ने प्रवृत्ति हो। राजनीतिमा हेर्नु, समाजमा, सामाजिक प्रवृत्ति, व्यापारमा हेर्नु, हरेक क्षेत्रमा खुट्टा तान्ने प्रवृत्तिको उपज नै के भयो भन्दा नेपालको चाहिँ विकास नहुनुको बाधक भन्यो के। त्यसले गर्दाखेरि चाहिँ के त भन्दा उहाँले चाहिँ भनौँ जस्तै अस्ति सुन्दै थिएँ एउटा त 50 लाखको चाहिँ खानेपानीको बिल देखाउँदै थियो, अब 50 लाखको खानेपानीको बिल हुन्छ भनेको सबै कुरालाई सिस्टमेटाइज व्यवस्थापन गरेर अगाडि बढ्ने कुरामा उहाँ चाहिँ युग पुरुष नै हेर्नु, जसले जे भने पनि।
हजुर।
मैले के भन्दा उहाँमा चाहिँ के छ भन्दा हो, उहाँमा चाहिँ अब लोलाउने फकाउने अथवा चाहिँ एउटा भनौँ डाइनेमिक अब चिप्लो घस्ने चाहिँ स्पष्ट एउटा अर्ग्यानिक चाहिँ व्यक्तित्वको रूपमा रहनु भएको छ।
चिप्लो घस्ने होइन।
उहाँलाई जातीय चाहिँ धार्मिक द्वन्द्वमा पनि बुझ्यो, जातीय द्वन्द्वमा पनि बुझ्यो, चर्च काण्ड पनि ल्याइयो, अनेक खालका कुराहरू त्यसमा आयो नि। त्यो पनि उहाँले र बालेन शाहले दुइटैले चाहिँ यो प्रतिवाद गर्दै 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 अगाडि बढेको कुरा हो।
तर उहाँहरू दुवैजनालाई मुद्दा चाहिँ धेरै लाग्दैन सर। अब जस्तै अब अघि तपाईँले कुरा गर्नुभयो सर्दु खोलाको, सर्दु त्यो अतिक्रमणको, जराधारको अतिक्रमणको कुरा गर्दा रोशनलाई र अहिले जुन जुत्ता माला देख्नुभयो तपाईँले भिडियोमा, जुत्ताको माला लगाउँछु।
जलाधार
सर, एउटा वडा अध्यक्ष जितेको व्यक्ति पहिला एउटा ठाउँमा चाहिँ सरकारको जग्गा चाहिँ अतिक्रमण गरेर बस्दाखेरि हर्क साम्पाङले मुद्दा लगाएपछि चाहिँ अहिले हेलमेट लगाएर त्यहाँको डिएसपी साहब पठाउनुहोस्, ए डिएसपी साहब पठाउनुहोस् त, जुत्ताको माला राम्रो राम्रो जुत्ता लिएर आएको छु मैले, जुत्ताको माला लगाइदिन्छु भन्ने यस्तो अराजक। भोलि त्यही व्यक्ति त्यही ठाउँमा पुग्यो भने, 84मा त्यही व्यक्ति त्यो ठाउँमा पुग्यो भने हामी मिडियाकर्मीदेखि लिएर तपाईँहरू जस्तो नेपाल प्रहरीले चाहिँ कसरी हेर्ने सर तिनीहरूलाई?
मूलत हेर्नुहोस्, नेपाल प्रहरीलाई एकदम हेर्नु, नेपाल प्रहरी राजनीतिभन्दा चाहिँ अछुतो त रहन सक्दैन।
हजुर
हामीले जहिले पनि भन्दैछौँ नेपाल प्रहरीलाई राजनीतिभन्दा विशुद्ध छुट्टै राखेर उसको चाहिँ साधन सम्पन्नता, योग्यता, क्षमता, विज्ञता, भवन निर्माण। अहिले हेर्नुहुन्छ भने चाहिँ दुर्गम ठाउँमा चाहिँ पाल टाँगेर त्यो भत्किएको घरमा प्रहरीले बसेर सुरक्षा दिइरहेको छ। राज्यले सुरक्षा अङ्गलाई चाहिँ के भन्दाखेरि त्यो नजरअन्दाज गरेको छ र आफ्नो अनुकूल प्रयोग गर्ने कुचेष्टा गर्नुको कारणले पनि यस्ता खालका चाहिँ अभिव्यक्ति आएको अवस्था हो। आजको चाहिँ वडा अध्यक्ष भोलिको प्रधानमन्त्री बन्न सक्छ, ल्याकत भुलेपछि के हुन्छ, आफैलाई घाटा हुन्छ।
हजुर
त्यसैले मेरो भनाइ के भन्दा आज सरकार त बदलिरहेका छन्। आज चाहिँ एक महिना नहुँदै केपी शर्मा ओलीजीको पनि विरोध भइरहेको अवस्था छ, तर कम्तीमा चाहिँ के भन्दा वाचनसीमा जानुपर्छ।
हजुर
होइन भने त अब सदैव चाहिँ सत्ता भत्ताको लागि यो त राजनीतिलाई नै एउटा के भन्दा माध्यम बनाएर लुट्ने थलो बनाउने भने त पहिले त आवाज उठाउनु पर्ने हो। त्यो आवाज उठाउनेमा अहिले हर्क साम्पाङ, तपाईँ हामी जस्ता र बालेन्द्र शाह जस्ता व्यक्तित्वहरूले आवाज उठाएको त्यो सुध्र, किन हामीले तपाईँहरूप्रतिको व्यक्तिगत दुश्मनी होइन। म के भन्छु भन्दाखेरि आज कुन सरकार आएर तपाईँले जनतालाई के दियो, कुन सरकार एजेन्डा तयार गर्यो, परराष्ट्रको नीति के हो बुदाको चाहियो, कृषिको नीति के हो बुदाको चाहियो, शिक्षाको नीति के हो बुदाको चाहियो, खानेपानीको परिस्थिति के हो बुदाको चाहियो, स्वरोजगारीको अवस्था के हो प्रश्न चाहियो नि त। यहाँ त के भने मन्त्रालय भागभन्डा गर्ने, मन्त्री पाउने, अगाडि पछाडि चाहिँ के भन्दा अब यिनीहरूलाई भ्रष्टाचारलाई सलाम गर्न बाध्य गराउने, सुरक्षा निकाय यिनीहरूको चाकरीमा जनताको सुरक्षा र जनताको हित र कल्याणको लागि, जनताको सुरक्षाको लागि, जनताको चाहिँ के भन्दा भनौँ सबल दिगो शान्तिको लागि नभएर यिनीहरूकै चाहिँ चाकरी गर्नलाई सुरक्षा अङ्गलाई प्रभावित गर्ने, चाँडै सुरक्षा अङ्ग यिनीहरूले आफ्नै कठपुतली बनाएर देश समृद्धि र विकास हुन्छ।
हजुर सेक्युरिटी गार्डन।
त्यसैले के त भन्दा हरेक मन्त्री, हरेक सचिव, हरेक वडा अध्यक्ष र मन्त्रीसम्मले के कार्यनीति के हो, कार्यदिशा के हो, मैले अब गर्ने के हो, प्लानिङ के, रणनीति के, योजना के, त्यो भनौँ गफ मात्रै गरेर भएन नि, यहाँ गफले राजनीति चल्छ त्यो अब चल्दैन। त्यो हुनाले चाहिँ के भन्दा अहिले चाहिँ यस्तो खालको जुन प्रवृत्ति देखिएको छ धरानमा, अब बिस्तारै शान्तै हुँदै शान्त होला जाला, तर यो पक्ष प्रहरी
सर यो त प्रहरीमाथि पनि एउटा प्रहरीमाथि पनि दमन भएको जस्तो कुरो छ नि त सर, किनभने प्रहरी सुरक्षा दिन गएको प्रहरीमाथि प्रहरीको हर्केले चाहिँ प्रहरी लगाएर चाहिँ के गर्यो नि हामीलाई दबायो पिट्यो भनेको हुन्छ नि सर।
होइन, अब
त्यो अब यसलाई कसरी हेर्नुहुन्छ तपाईँले
गलत हो। हेर्नुहोस्, अब प्रहरी भनेको राज्यको चाहिँ सबभन्दा उपस्थिति, राज्यको जहाँ राज्यको जहाँ प्रहरी छ त्यहाँ राज्यको उपस्थिति हुन्छ, जहाँ प्रहरी छ त्यहाँ जनताले सुरक्षा महसुस गर्छ, जहाँ प्रहरी छ त्यहाँ कानुनलाई कार्यान्वयन गर्छ, कानुनलाई पालना गर्ने, जीवधन जनताको जीवधनको सुरक्षा गर्ने, सामाजिक प्रतिष्ठा बरकरार राख्ने, भिआइपीहरूको सुरक्षा दिने, यावत कुराहरूमा चाहिँ अमन चयन कायम राख्नको लागि र घटित अपराधलाई भनौँ सफल अनुसन्धान हुन दिने, अब अपराध घट्न नदिने वातावरण तयार गर्ने, जनता र प्रहरीको चाहिँ के भन्दा हातेमालोबाट देश समाजलाई परिवर्तन गर्न चाहिँ के भन्दा एक अर्कोमा चाहिँ परिपूरक होइन ढुङ्गा र माटोको सम्बन्ध भएर अगाडि बढ्नुपर्ने सुरक्षा निकायसम्मलाई यिनीहरूले चाहिँ के भन्दा दासत्व जस्तो आदेश दिएर डिएस साहब चाहिँ उसले हर्कलाई बोलाइदिए जुत्ता माला लाउँछु भन्ने त्यो आफैमा के भन्दाखेरि आफै लज्जास्पद र गिरेको अवस्था हो। त्यो त बोल्ने अवस्था होइन।
सर? यदि तपाईँ त्यो ठाउँमा भएको भए तपाईँले के गर्नुहुन्थ्यो त्यस्ता व्यक्तिहरूलाई?
हेर्नु, हाम्रो पाला त्यस्तो हुँदैन, ढ्याप ढुप काम खतम, जसले गल्ती गर्छ कठाला छोप्ने, कानुनअनुसार कारवाही गर्ने। त्यहाँ हेर्नु, हामी त यस्तो खालको परिस्थिति हो क्या। यदि चाहिँ अपराधजन्य अवस्थामा छ, इन्काउन्टरको हिसाबमा आउँछ भने त्यसलाई नो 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 चाहिँ एफआइआर। एफआइआर भनेको first information report, no FIR, no arrest, no investigation, no inquiry, on the spot death penalty ठोक्ने हो।
हजुर,
तर अपराध जन्य अवस्थामा रहेका हतियार लिएर हिँड्ने हामीसँग दर्जनौँ दर्जनौँ मान्छे इन्काउन्टर भएको अवस्था छ।
भनेपछि अहिलेको समयमा भनेको अब अहिले प्रहरीमाथि पनि एउटा राजनीतिक लागेको भएको कारणले गर्दा त्यहाँ डिएसपीलाई जिस्काउँदाखेरि पनि आइजे जुत्ता माला ल्याइदिन्छु बाहिर निकाल भन्दाखेरि पनि अब त्यहाँनिर अब एकदम साथी जस्तो अवस्था उनीहरूले सिर्जना गरे भएर प्रहरी चुप बसेको अवस्था हो सर यो।
होइन, प्रहरीले के भन्दा आफूले ढुङ्गा खाएर पनि जनतालाई दमन गर्दैन। किन प्रहरी भनेको राज्य हो, प्रहरी भनेको सरकार हो। जनताले घचघचाएर दुई चार ढुङ्गा हाने पनि प्रतिवाद गरेर गोली चलाउँदैन। वर्ष प्रोटेक्सनमा जनतालाई लिन चाहन्छ, त्यो एउटा नीति र इथिक्स अन्तर्गत पर्छ, नेपालको मात्रै विश्वकै नीतिमा पर्दछ। यहाँ त के भइदियो भने अब चाहिँ एउटा गृहमन्त्री बन्छ, अहिले आइजीले हटाउने भनेर अर्को चाहिँ आइजीले चाहिँ कार थाप्छ। हेर्नुहोस् है, देखाउनु रवि लामिछानेले उनलाई त एउटा साह्रै एउटा योग्य विज्ञ केही गर्छन् भनेर आशा गरेको चाहिँ नेतृत्वले अहिलेको वर्तमान चाहिँ प्रहरी नेतृत्वलाई कुगर र अर्कोलाई बनाउनेलाई त पहल गरेका हो। त्यो सम्मानित केपी शर्मा ओलीजीले रोकेको कुरा हो।
हजुर
अनि यस्तो खालको चाहिँ सुरक्षा संयन्त्रलाई छोप्ने, आर्मीलाई तथा नाम भन्ने, अब भनौँ यिनीहरू जस्तो छाडापनले देशको शान्ति सुरक्षा सबल हुन्छ। त्यसैले देशको चाहिँ नेपाल सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानलाई पृथक अङ्गमा राखेर निष्पक्ष रूपमा उनले गर्नुपर्ने दायित्व कर्तव्यलाई अब जिम्मेवार भएर अगाडि बढ्ने वातावरण सरकारले तयार गर्ने कि केमा चाहिँ के भन्दा धमिलो पानीमा माछा मार्ने। सुरक्षा अङ्ग जस्तो मान्छेलाई, सुरक्षा अङ्ग जस्तो नेतृत्वलाई अब त जिस्काएर देशको गृहमन्त्रीले चाहिँ के भन्दा आफ्नो स्वार्थ, आफ्नो अनुकूल होइन, आफ्नो चाहिँ अनुकूल प्रयोग गर्नको लागि नेपाल प्रहरी सङ्गठनलाई च्यालेन्ज गर्छ भने यो देशको राजनीति कहाँ हो?
हजुर, गिज्याएको अवस्था छ त्यहाँ। हजुर,
बुझ्नु नि तपाईँले, यो दुर्भाग्यपूर्ण विडम्बना हो।
तर वडाध्यक्षहरू,
सुरक्षा संयन्त्रलाई छुनु हुँदैन, चुप लागेर चाहिँ के भन्दा उसलाई समृद्धि विकासले कसरी उसलाई चाहिँ सुविधा दिन सकिन्छ। एउटा सिपाहीको तलब 50,000 हुनुपर्छ, आज त 14,000 चाहिँ सिपाहीले जागिर छोडेको छ, लाला बाला पाल्न नसकेर। राज्यको मौनता किन हेरेको छ? विश्वकै हरेक बजेटमा हेर्नुहोस्, चिन हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, फ्रान्स हेर्नुहोस्, भारत हेर्नुहोस्, सुरक्षामा तपाईँको चाहिँ 40% बजेट सुरक्षामा खटाएको हुन्छ।
तर यहाँनिर सुरक्षामा खटिएको व्यक्तिलाई पनि अब त्यहाँनिर गिज्याएको अवस्था छ,
यहाँ त सुरक्षाको खटिएको व्यक्तिलाई त दास जस्तो, उसको चाहिँ हली जस्तो, भनौँ न उसको चाहिँ के बोडीगार्ड जस्तो, ए फलानाले फलाना यस्तो गर्छु भने यस्ता
प्रहरी पनि त्यहाँनिर चुकेको अवस्था। त्यस्तो दमन गर्दाखेरि त कराब झ्याप बनाएर समाएर लिएर जानुपर्ने अवस्था हो, होइन सर?
होइन। प्रहरीले यस्तो हो, कुरो के छ भन्नु भने प्रहरीले अब सानातिना कुरामा के भने भन्दैमा अब चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब इँटको जवाब चाहिँ भनौँ न पत्थरले दिने कुरो मिल्दैन।
पत्थरले दिन मिले।
किनभने भने राज्यले के कुरा सहनुपर्छ, सरकार भनेको उपस्थिति प्रहरीको माइतीघर मण्डलमा पनि घाचाङ घुचुङ भएको देख्नु भएको छ। वास्तवमा चाहिँ यो आन्दोलनले के भन्दा कुलमान घिसिङको चाहिँ एउटा उसले गरेको योगदानप्रति सबैको सम्मान पनि छ।
हजुर
अब उसलाई चाहिँ बहिर्गमन नगरियोस् भन्ने हिसाबमा खबरदारी गरेको अवस्था पनि छ र केपी शर्मा ओलीजीले चाहिँ प्रष्ट रूपमा चाहिँ हामीले ज्ञापन पत्र दिइसकेको अवस्था पनि छ। अब किन भन्दा विधि नियम सिस्टमभन्दा बाहिर गएर उहाँले काम गर्नुहुन्न, कुलमानजी बहिर्गमन हुनुहुन्न हो। उहाँले कुनै सङ्गीन अपराध गर्नुभएको छ, भ्रष्टाचारी गर्नुभएको छ, प्रमाणले भ्याउँछ, प्रमाणको आधारमा तर्कले त काम गर्दैन, त्यो कानुनी कारवाही हुन्छ, त्यसमा गएर फलानाले गर्यो ढेस्काले गर्यो भन्ने कुरा आउँदैन। तर यो सामाजिक सञ्जालमा चाहिँ विकास निर्माण समृद्धिको कुरा भन्दा पनि एकले अर्कोलाई गाली गलौज गरेको छ, तथा नाम भनेको छ, सामाजिक सञ्जाल चाहिँ विकृतमय अवस्था भएको छ। राम्रो सन्देश या विज्ञहरू विश्लेषकहरूले एक अर्कोलाई घोचाएको मात्रै देशको एजेन्डा के हो, विकास के हो, नीति के हो, थिति के हो, राजनीतिमा राज्य चलाउने नीतिलाई कसरी परिष्कृत गर्नुपर्छ, देशको प्रधानमन्त्री सरकारलाई कसरी चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ, एजेन्डा के हो, विज्ञहरूले विश्लेषकहरूले चाहिँ राज्यलाई ध्यान आकर्षण नभएर एक अर्कोलाई गाली गर्ने र अब केपीको त सरकार ढल्नै लाग्यो, उता यो हुन थाल्यो, फलानु हुन थाल्यो, ढिस्कानो हुन थाल्यो भनेको छ। हेर्नुहोस्, एउटा जानेका विज्ञ विश्लेषकले राज्यलाई रूपान्तरण गर्ने विकास र समृद्धिको हकमा ल ठिकै छ, अहिले समीकरणको सरकार आयो, सरकार लास्ट हो। यदि चाहिँ राजनीतिक चाहिँ पार्टीको पनि यो अन्तिम चाहिँ यात्रा हो। अब यिनीहरूले सुध्रेन भने देशमा पार्टी सिस्टमै रहँदैन, या त चाहिँ कुनै हुन्छ, कु गर्नै पर्छ, अब देश चल्दैन। यो चाहिँ 1 महिना 6 महिना 2 वर्षमा चाहिँ बहुमत प्राप्त पार्टीले पनि देशलाई रन गर्न सक्दैन, ऊ आफ्नै कुर्सीको खिचातानीमा र पद स्थापन गर्नमा र भ्रष्टाचार गर्नमा लिप्त हुन्छ भने यो राजनीतिक व्यवस्था अवस्था पात्र पद्धति प्रणाली यो एउटा फेलियर भएको अवस्था छ। अब यो हामीले चाहिँ श्रीलङ्कामा यस्तो भयो, यहाँ पनि यस्तो हुन्छ, बङ्गलादेशमा यस्तो भयो, एकले अर्कोलाई के गरेको छ भन्दा यस्तो हुन्छ। यो नहुन दिनलाई के गर्ने त?
हजुर हजुर,
नहुन दिनलाई त के भन्दा राजनीतिक इच्छा शक्तिलाई भएका भ्रष्टाचारका फाइलहरू खोलेर दोषीलाई कारवाही गरेर राष्ट्र निर्माणको अभियानमा देशको चाहिँ आर्थिक कर सङ्कलन गरेर देशको विकास समृद्धि युवा स्वरोजगार विद्यार्थी बाल वृद्धको गाँस बास शिक्षा स्वास्थ्य बाढी पहिरोमा गएका व्यक्तित्वहरूलाई ती आश्रित परिवारलाई राहत हात दिने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्येक दिन हजारौँ लाला बालालाई चाहिँ रोएर रोएर चाहिँ युवाहरू गए, त्यसलाई कसरी रोक्ने भन्ने रणनीति छैन।
छैन,
अब को प्रधानमन्त्री बन्ने? अब अहिले आएर प्रचण्डजीले हामी त चाहिँ के भन्दा अब एकीकृत गर्छौँ, अब युद्ध गर्छौँ, यहाँ गर्छौँ भन्दै हुनुहुन्छ भने यहाँ कुन यहाँ राजनीति छैन, किन छैन त प्रधानमन्त्री? अब तपाईँको चाहिँ सूर्य, अब चाहिँ काङ्ग्रेसले चाहिँ सूर्य, एमाले सूर्यमा भोट हालेको छ, सूर्यले चाहिँ रुखमा भोट हालेको छ, राष्ट्रिय प्रजातन्त्रमा हलले चाहिँ र गएर तपाईँको चाहिँ के भन्छ सूर्यमा भोट हालेको छ।
काङ्ग्रेस छ।
पर यिनमा राजनीतिक एजेन्डा र इथिक्स छ भने यिनी चिच्याउनु, यिनको मुख हेर्नु, यिनले बोल्नु, जब राजनीतिक सिद्धान्त छैन, निष्ठा छैन, विचार छैन, आस्था छैन, राजनीतिक चाहिँ निष्ठामा चल्ने राजनीतिलाई यिनले कुचेष्टा गरेका छन्, जता स्वार्थ पद र चाहिँ पाइन्छ उतै लुलोभित भएका छन् भने यिनमा राजनीतिक सिद्धान्तै विपरीत भएका परिस्थितिमा तपाईँले कसरी राजनेता र यिनी पार्टी भन्नुहुन्छ भने यो दुर्भाग्य, देश र दुनियाँको लागि दुर्भाग्य। यिनले आफ्नो पद सत्ताको लागि जे पनि गर्छन् भन्ने अवस्था देखिएको छ भने आज एउटा मेयरले के राम्रो गर्छु भन्ने मात्रै धरानका युवा विज्ञ विश्लेषकहरू सञ्चारकर्मीहरूले बुस्टअप गरेर सुझाव सल्लाह दिएर उहाँलाई अगाडि बढाउनु पर्नेमा एउटा व्यक्तिमाथि 10वटा दल लगाएर आन्दोलन गरेको छ।
एउटा व्यक्तिमाथि 10वटा दललाई राजनीति गरेको छ।
सर यो त
यसको पछाडिको के हो भन्दाखेरि अब यस्ता केही गर्ने युवालाई के भन्दा बहिष्कार गर्ने एउटा रणनीति हो।
तर यहाँ त युवा सर, यहाँनिर त्यो युवा विद्यार्थी सङ्घ लागेको छ, हेर्नु त, विद्यार्थी सङ्घ एउटा विद्यार्थीहरूमा पनि एउटा कुमानसिकता भएको, एउटा त्यो कुमानसिकता भन्छ त्यसलाई चाहिँ।
होइन, यसको कुरो के छ भने
अब पढेको +2 ब्याचलर गरेको कोही राजनीति शास्त्र पढिरहेका होलान्, कोही विज्ञान पढिरहेका होलान्, कोही अब त्यहाँनिर इन्जिनियर पढिरहेका होलान्, कोही पाइलटको लागि तयारी गरिरहेका छन्। यी तयारी गरेका व्यक्तिहरू यी चोर फटा डाँका विद्यार्थीहरू भनौँ, म त विद्यार्थीहरूलाई त डाँका चोर भन्छु। एउटा नैतिक एउटा विवेक नभएको यो विद्यार्थी देखिएको अवस्था छ सर त्यहाँनिर। तर यहाँनिर के पार्टीमा लागेर पार्टीसँग आफ्नो एउटा कुर्सी पछिको लागि के हेर्छु त्यही व्यक्तिहरू होलान् भोलि खाडीमा जानुपर्छ। एउटा मैले भिडियो हेरेको थिएँ, तिमीहरू जतिसुकै आन्दोलन गरे नि जेसुकै गरे पनि तिमीहरू जाने खाडी नै हो, एउटा व्यक्तिले भन्नुभएको छ, एकदम टिकटकमा भाइरल व्यक्ति हुनुहुन्छ होइन, उहाँले सिधै भन्नुभएको छ कि तिमीहरूले यो के गर्न खोजेको, एउटा व्यक्तिले धरानमा यति राम्रो काम गरिरहेको छ, खुट्टा तान्ने काम किन गरिरहेको अवस्था छ? हेर्नु त त्यहाँनिर विद्यार्थी सङ्घ लागि परेको छ, ओइ हर्के आइजे त जङ्गली होस् त जङ्गल जा, तैँले राजीनामा दे, तैँले राजीनामा गर्न दिनुपर्छ। यहाँ त के गरेको छ भने जतासुकैबाट आउँछ, कहिले 10 रुपियाँमा कुरा पनि निकालिदिएको छ, कहिले सर्दु खोलाको निक्लेको छ, कहिले अतिक्रमणको गरेको छ। रोशन अधिकारी जस्तो व्यक्ति पनि चोर फटा भन्छु कि सर, म मिडियाकर्मी भयो भने चोर फटा भन्छु त्यस्ता व्यक्तिहरूलाई। त्यस्ता चोर फटा व्यक्ति राम्रो कामलाई त्यो एउटा 4 नम्बर वडा अध्यक्षको अहिले म उहाँलाई खुलेर तारिफ गर्छु, उहाँले एउटा भन्नुभएको थियो क्या, राम्रो हर्क साम्पाङले राम्रो काम गर्नुभएको छैन, राम्रो कामलाई समर्थन गरौँ न। अहिले त्यो बजेट 88 लाखको बजेट आएको छ, फ्रिज हुन लागिसक्यो अरे। अनि त्यहाँनिर चाहिँ के भन्छ 10वटा दल बसेर त्यहाँनिर त्यो वडा अध्यक्षहरू बसेर त्यहाँनिर तपाईँको त्यो भिडियो हेर्दा त के रहेछ भने हर्क साम्पाङलाई कसरी फेल गराउने, हर्क साम्पाङको मात्रै कुरा काट्ने गरेको रहेछ नि सर। त्यसलाई कसरी हेर्नुहुन्छ सर खालि यो?
विगतको समयमा अब काले काले मिलेर खाम बाले, त्यहाँ आएको जनताको हकमा, जनताको स्वास्थ्यको हकमा, सरसफाइको हकमा, भनौँ त्यहाँको वृद्धको हकमा, गरिबी निवारणको हकमा होइन, एकल महिलाको हकमा, अपाङ्गको हकमा विविध सामाजिक भत्ता स्वरूप चाहिँ करोडौँ चाहिँ अरबौँ पैसा त्यहाँ आएको अवस्थामा यी पार्टीका सबै मिलेर बाँडीचुँडी गरेर खान्थे।
हजुर हजुर,
अब हर्क आएपछि खान दिएन, अब खान नदिइसकेपछि विरोध गर्नु पर्यो।
खान पाएन,
अब विरोध गरिसकेपछि कहीँ कतै चाहिँ नि के भन्दा हटाउन पाइयो भने त अब हाम्रो पनि चाहिँ के भन्दा हाली मुहाली हुन्छ भन्ने एउटा गलत मानसिकता हो। अब अहिले त मैले त्यहाँबाट अनुसन्धान गर्दाखेरि धरानका मातृ जनता नभएर यिनले जनता पनि खरिद गरेका जनता, त्यहाँ धरानी जनताहरू हर्कको पक्ष विपक्षमा छैन, कतिपय बाहेक होइन, बाहिर बाहिरको मान्छेले आएर पनि हुलहुजत गरिएको अवस्था छ।
हजुर
त्यो चाहिँ गलत कुरा हो। यसले देश बन्दैन, समाज बन्दैन, राष्ट्र परिवर्तन हुँदैन। यो सिङ्गो चाहिँ धरानले चाहिँ राष्ट्रलाई पनि त्यहाँ सम्बोधन गर्न सके दिया हो। आज चाहिँ त्यही श्रमको हिसाबमा चाहिँ त्यो सकेला चाहिँ पर्वको उपलक्ष्यमा सायद तपाईँ समेत गएर कपनमा चाहिँ श्रम गर्नुभएको थियो।
श्रम गरिएको छ हो नि सर,
यो किन उनले सन्देश दिएका छन्, सन्देश एक व्यक्तिले दिन्छ, सूर्यले चाहिँ प्रकाश सारा संसारमा दिन्छ, तेरो मेरो भन्दैन। राम्रोलाई चाहिँ सधैँ सम्मान गर्नुपर्छ। त्यो हुनाले चाहिँ पार्टी विशेष सिद्धान्त विशेषमा जानु हुँदैन। आज पार्टीका चाहिँ विद्यार्थी आज चाहिँ 8 क्लास 10 क्लास पढ्दाखेरि कोही एमाले छ, कोही काङ्ग्रेस छ, कोही माओवादी छ, कोही राप्रपा छ, कोही रासोपा छ। यस्तो खालको चाहिँ युवालाई नै के गरियो भन्दा राजनीतिकको विष चाहिँ के भन्दा विद्याभन्दा पनि राजनीतिक विषले चाहिँ विषादयुक्त बनाइयो। उनले त पढ्ने हो, कम्तीमा ब्याचलर नगरेसम्म, स्नातक नगरेसम्म पोलिटिक्समा जान हुँदैन भन्ने राज्यले नीति लिन सक्दैन, यो गलत हो।
कुनै पार्ट न तर
राजनीतिमा विद्यार्थीलाई गाँस्नु यो देशको भविष्य नै अन्धकारमा पार्ने परिस्थिति हो।
तर
यो विद्यार्थीले राजनीति गर्नु कदापि हुँदैन। ऊ चाहिँ पाइलट बन्नु पर्यो, ऊ चाहिँ एउटा सिइओ बन्नु पर्यो, ऊ इन्जिनियर बन्नु पर्यो र प्रशासक बन्नु पर्यो, देशको आइजी बन्नु पर्यो। त्यो खालको चाहिँ एउटा नीति लिएर देशलाई बनाउने हिसाबमा जाने कि अब तपाईँको चाहिँ के भन्दा अहिलेदेखि 10 8 क्लास 12 क्लास पढ्नेलाई अब फलानु माओवादी जिन्दाबाद, एमाले जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद भनेर जाने, यो चिजलाई सुधार्नु पर्यो पहिला। आज तपाईँले हेर्नुहोस्, युनाइटेड किन छैन? यिनले राजनीतिक चाहिँ विष रोपेका छन्। तपाईँको घरमा चाहिँ 5वटा पार्टी छ, कोही चाहिँ काङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादी छ, कोही राष्ट्रिय स्वतन्त्र पार्टी छ भने एउटा घरमा 5वटा पार्टी भने त्यो घरलाई नै विभाजित भएको छ भने यो राजनीतिक संस्कार विद्यार्थीमा घोल्नु हुँदैन, यो विष हो। त्यसै विद्यार्थी पढ्ने वातावरण र जो राजनीतिमा संलग्न भएका चाहिँ यो खारेज सङ्गठनहरू, यो चाहिँ राजनीतिक सङ्गठनहरू होइन, यो शिक्षक सङ्गठन यावत कुराहरूलाई त्याग्नुपर्छ। राजनीतिभन्दा बाहिर रहेर युवाहरूलाई सबल, सक्षम, प्राविधिकयुक्त, आत्मनिर्भर युक्त र श्रमजीवी युक्त राष्ट्र, मुलुक र देशको लागि के गर्छु भन्ने राष्ट्रबोध भई सहितका चाहिँ एउटा शिक्षा दिन आवश्यक छ। यो चाहिँ विद्यार्थीहरूलाई यसरी चाहिँ आन्दोलनमा प्रयोग गर्नु, विभिन्न पार्टीको झोला लिएर चाहिँ विद्यार्थीले आफ्नो पढाइलाई बिगारेर आफ्नो भविष्य र देशकै भविष्य बर्बाद पार्नु यो अत्यन्त गलत छ। यसलाई राज्यले तत्काल सुधार गरेर कम्तीमा स्नातक तहसम्म पास नगरिकन राजनीति गर्न पाउँदैन भने डिक्लेरेसन गर्नु जरुरी छ र अहिलेको सरकारले पनि खबरदारी र ध्यानाकर्षण र यो तरिकाले अगाडि बढ्न मेरो सुझाव पनि छ।
जस्तै अब हामी अन्तिम अन्तिममा छौँ सर होइन, अब त्यहाँनिर धेरै कुरा आएर छ, तपाईँले अघि नै कुरा गर्नुभयो, त्यहाँ 10 रुपियाँदेखि लिएर आएर 20 रुपियाँ आयो, 20 रुपियाँ आएपछि त्यहाँ धमला पत्रकार धमलासम्म त्यहाँनिर उ भयो, त्यसपछि त्यहाँ पाइप काटियो, आगो लगाइयो, त्यहाँनिर धेरै कुरा गरिएको अवस्था छ। अब त्यहाँनिर अब धराने सचेत समूहले मात्र पानी खाने हो कि धरानबाट ल्याएको पानी, त्यहाँ त सबैले पानी खाएका छन् होला। अब त्यहाँ एयरपोर्ट चाहिन्छ भनिरहेको छ होइन, अब आफूले टोयलेट लाग्यो भनेर छिमेकीको घरमा गएर टोयलेट बस्नु त भएन होइन, त्यहाँ धरानमा एयरपोर्ट पनि चाहिएको छ होइन। अब यी सबै कुराहरूलाई समेट्दाखेरि अब धरानमा अहिले जुन जङ्गली मेयर भनेको छ, राजीनामामा आएका छन्, गएर तोडफोड गरेको छन्, च्यातिएका छन्, त्यसपछि अनपढ भनेका छन्, त्यसपछि धरानेहरू अनएजुकेटेड छन्, पुलिसहरूले ड्रग्स बेच्छन् भन्छ, यत्रो साह्रो आरोप लागिरहेको अवस्थामा पनि त्यहाँनिर केही गर्न सकेको अवस्था छैन। किनभने खालि त्यहाँनिर चाहिँ के हुन्छ भने आन्दोलन कहाँबाट हुन्छ, आन्दोलन गरेको छ, आन्दोलन गरेको छ, आन्दोलनले चाहिँ सबै कुराहरू गरिरहेको अवस्था छ होइन, आन्दोलनमा चाहिँ एकदम लागिरहेको अवस्था छ होइन सर। अब यो यसलाई चाहिँ कसरी तपाईँले
यसमा के छ भने अराजक होइन, हामी कसैको पक्ष पोषण गर्दैनौँ, कसैको व्यक्ति विशेषमा हामी जाँदैनौँ। राष्ट्र, मुलुक, जनताको माटो र चाहिँ देशको विकृति, विसङ्गति, भ्रष्टाचार, अन्याय, अत्याचारको पक्षमा हामीले दह्रो र खरो चाहिँ मर्नै किन्न परोस्, हामीले कसैले बाँकी राख्दैनौँ। यो प्रश्न कुरा रहेको कुरो के त भन्दाखेरि हर्क साम्पाङजी भनेको अहिलेको चाहिँ यो देशलाई एउटा केही गर्छु भन्ने एउटा चाहिँ के भन्दा उदाएको चाहिँ चन्द्रमा हो होइन।
हजुर
Is the great person of the country. मैले त्यो सोचेको हर्क साम्पाङ, बालेन्द्र शाहलाई मेरो चाहिँ आशीर्वाद पनि छ, सम्मान पनि छ। तर यो अराजकताको चाहिँ के भन्दा राज्यले चाहिँ नोटेड चाहिँ गरेको अवस्था छ हेर्नुहोस् है।
हजुर
त्यो हुनाले अब चाहिँ त्यो क्रान्ति नगरेर मेरो तेरो नभनिकन विकास र समृद्धिको लागि एक भएर आज तपाईँ इन्डियामा हेर्नुहोस्, इन्डियामा पनि पार्टी छन् नि, तर चाहिँ वैदेशिक चाहिँ त कुटनीतिमा, परराष्ट्र नीतिमा चाहिँ सारा एक भएर जान्छ हेर्नुहोस्, बुझ्नु नि।
हजुर हजुर हजुर
त्यो हुनाले के त भन्दाखेरि कुटनीतिक रूपमा भनौँ कि एउटा के त विकासको चाहिँ आधारशिला खडा गर्ने कुराहरूमा सबैले साथ समर्थन दिनुपर्छ। रहेको कुरो के त भन्दा अहिले चाहिँ के भन्दा धरानलाई एउटा के छ भन्दा त्यहाँ चाहिँ एउटा पार्कका कुराहरू छन्, उद्यानका कुराहरू छन्, तपाईँको चाहिँ पार्किङका कुराहरू छन्, त्यहाँ बाल मन्दिरका कुराहरू छन् होइन, बाल उद्यानका कुराहरू छन्, त्यहाँ फ्याक्ट्री स्थापनाका कुराहरू छन् होइन, व्यवस्थित तरिकाले खानेपानीका धाराहरू अझै जोडेर चाहिँ सबैले सर्वसुलभ गराउने परिस्थितिका कुराहरू छन्, बिचका कुराहरू छन् होइन। तपाईँको चाहिँ अब त्यही माथि भेडेटार उसलाई पनि तपाईँको के भन्दा भनौँ पर्यटक स्थल बनाएर चाहिँ जोड्ने कुराहरू छन्। यावत विकासका परियोजना लिएर अगाडि बढेका छन्। उनी अब हिलोमा खेलेका छन्, जमिनमा जितेका छन्। आमा भनेको संसारको ठुलो भगवान् हो, त्यो आमा भनेको जननी हो।
हजुर जननी।
जननीको काखमा खेल, त्यहाँ तिमीले दुध पाउँछौ, अमृत पाउँछौ, तिमीले शिक्षा पाउँछौ। त्यसरी आमालाई माया गर, माटोप्रति खेल, यही नै तेरो जीवन हो, यही नै तिम्रो थलो हो। यो मातृभूमि नै सबभन्दा संसारको सर्वोत्कृष्ट भगवान् हो, त्यही नै आमा हो। आमाको स्वरूपमा रहेको मातृभूमिप्रति हामी सदैव किन ए बाबा तपाईँले खुट्टा खोलेर खाली खुट्टा हिँड्नुभयो भने ऊर्जा आउँछ। तपाईँ घरबाट निस्किन्छ, मोटरसाइकल गाडी लिएर निस्किन्छ, मोटरसाइकल घर जानुहुन्छ, जमिनसँग त खेल्न पाउनु भएको छैन। यसरी चाहिँ श्रमलाई नै अगाडि बढाउँ, देश बनाऊ भन्ने सन्देश दिने एउटा सन्देश वाहकलाई सम्मान पनि छ। धरानी जनताहरूले अब चाहिँ विरोधको विरोध नभएर समृद्ध विकास र समुन्नति गरेर चाहिँ विश्वमा देखाउने उदाहरणीय सहर र नमुनामय चाहिँ मेयरको रूपमा स्थापित हुने अवसरलाई सबैबाट साथ समर्थन दिएर अगाडि बढ्नुहोस् भन्ने मेरो यहाँको मिडियाबाट अपिल र अनुरोध पनि छ।
हस् सर, समय र संवादको निम्ति एकदम धन्यवाद सरलाई।
धन्यवाद। जय जननी, जय मातृ।